ए बिमला दिदी, मेरो त वासर खुस्केको पनि 2 दिन भइसक्यो, मलाई त पखाला लागेर मर्न आँटे, तिमी त स्वास्थ्य मन्त्री भइछौ, मलाई यसो उपचारको व्यवस्था गर न भनेको कि आमामा रिसाएर मेरो त डेटिङ जाने छ, म भ्याउँदिनँ भन्दै थिइन्। भरे त उहाँ अर्काको सेकेन्ड ह्यान्ड बुढा पट्याइरहेछिन् कि, त्यति पट्याए मात्र त हुन्थ्यो नि, गएर उसको बुढी र छोरीलाई कुट्दै मेरो बुढा खोइ भनिदिरहेछिन्। होइन हौ दिदी, तिमीले कहिलेदेखि खान थाल्यो हो यो गाँजा चरेस पनि हान्न थाल्यो क्या हो? होइन, यो एक दुईजना मान्छेहरूले बिहे गरेको 3 दिनमै बच्चा पाएका थिए कि क्या हो? हर्क साम्पाङ र बालेन शाहले काम गरेन भन्दै बुरुक बुरुक उफ्रिरहेछन् त। उनीहरू मेयरको कुर्सीमा थुचुक्क बस्न पाएको छैन। निर्वाचित भएदेखि फिल्डमा काम डङ्का डङ गरिरहेछन्। कस्तो कुरा सुन्दा पनि झिर तताएर मुखा हालिदिने जस्तो बेहोराका मान्छेहरू हो। यसको छोरी पहिला गरे भन्दा त ठिक ठिकै सुनिन्छ कि, यसको बुढी पहिला गरे भन्यो भने त साह्रै अमिलो पो सुनिन्छ त केटा हो। आफ्नो ताला चाबी आफै सुरक्षित राख। यहाँ छक्का पन्जाका राजाहरू धेरै जन्मेका छन्, बुढीहरूले छक्का पन्जा गर्लान्। अहिले नानीको बाउ र नानीको आमाहरूले लभ गर्ने फेसन चलेको रहेछ। यो बुढीहरू माइत जान्छन् अनि यति कोसेली लिएर आउँछन्, अनि यहाँ घर ल्याएर पनि आफै हँसुर्छन्, अनि आफै खाने हो भने किन ल्याउनु, माइतमै खाइसकेर आउँदा भइहाल्यो नि। अनि धेर खायो अनि यत्रो मोटी भयो, अनि लुगा लगाएर मलाई कस्तो देखिएको छ भन्दै सोध्यो, भैँसी जस्तो देखेको छ भन्न मन हुन्छ अनि के गर्नु, मारिहाल्छन् कुटेर, राम्री देखिएको छ भन्थ्यो मक्खै। मलाई त पहिला पुरा सेलिब्रेटी हुन मन लाग्थ्यो कि, अहिले त लाग्नै छोडो। कहिले कानको जाली जान्छ अरे, कहिले खोइ के को पो जाली भन्थ्यो मैले बिर्सेँ, खोइ के को जाली जान्छ अरे। अनि भिडभाडमा हिँड्दा पनि फ्यानहरूले चिमार्दा रहेछन्। म त कम्ती काताकुती लाग्दैन, म त हुँदिनँ सेलिब्रेटी। ओइ मेरो घरमा आउँदाखेरि चाहिँ फोन गरियो रे आउनु ल, म त हाफ प्यान्ट लाएर बसिरहेको हुन्छु कि, कम्ती लाज लाग्दैन हौ। एउटा काठमाडौँको साथीले अब म बुढी कुट्छु भन्दै थियो, अनि किन कुट्ने हो भनेको, अब बुढी कुटेपछि मुद्दा लाग्छ, मुद्दा लागेपछि नगरपालिका जान्छ, नगरपालिका गएपछि उपमेयरले न्यायपालिका हेर्छ, अनि न्यायपालिकामा पुगेपछि उपमेयरलाई भेट्न पाइन्छ, अनि म उहाँको बिग फ्यान हो नि त, अनि अटोग्राफ लिन्छु पो अरे। तेरिमा डाका त्यतिकै जाँदा भइहाल्छ नि, उपमेयर भेटिहालिन्छ नि, बुढी नै कुट्नुपर्छ भनेर मार थर्काइदिएको। पेट्रोलको भाउ बढ्यो, प्रधानमन्त्री यस्तो उस्तो भन्ने हो, हाँ? प्रधानमन्त्रीलाई जे पाए त्यही भन्न मिल्छ? त्यो मिटिङमा, त्यो पेट्रोलको भाउ बढाउने मिटिङमा प्रधानमन्त्री बिचरा र्याल काट्दै उङ्गिरहेको थियो, बिचरा केही पनि थाहा छैन है बाबेलाई। एक दुईजना केटीहरूलाई म पुरा भाइरल भएको छु सबले चिन्छ जस्तो लाग्छ होला, तर तिमीहरू जे देखाएर भाइरल भएको छौ नि, हामीले त्यही मात्रै हेरेका छ, अनुहार हेर्न भ्याएको छैन यार।